लाइफमा हरेक लाइफको मोडमा तपाईँहरूले ज्याक मा सुनेको छ? ज्याक मा चाइनाको सबभन्दा धनी मान्छे है। Jack Ma was sometimes was interviewed for KFC waiter. केएफसीमा वेटरको लागि 24 जनाले एप्लाई गरेको, 24 जनाले एप्लाई गरेको, 23 मान्छे सेलेक्टेड भयो, ज्याक मा वाज रिजेक्टेड है। पुलिसमा गएछ, 5 जनाले एप्लाई गरेको, 4 जना सेलेक्टेड, he was rejected है। युनिभर्सिटीमा त्यो हार्वर्डमा ऊ चाहिँ 10 टाइम्स रिजेक्टेड। रिजेक्सन्सको कुनै लिमिटेसन छैन, तर आज ज्याक मा आज बोल्यो भने बिक्छ, उहाँ धेरै माथि पुगिसक्नुभयो। त्यस कारणले संसारमा फेलर हुँदा बित्तिकै एकचोटि आत्तिनु पर्दैन। म मेरो स्टोरी पनि तपाईँलाई, तपाईँको केही स्टोरी छ कि भन्दाखेरि अब म व्यापार धन्दाको स्टोरी चाहिँ अहिले हाम्रो अजगरजीले तपाईँलाई भन्नुहुन्छ, म पढाइकोमा चाहिँ भन्छु। म जब सिए पढ्न गएँ, तपाईँहरूलाई साँच्चीकै भन्छु, पढाइसँग सिलसिलामा सम्बन्धित हुन्छ। म सिए पढ्न इन्डिया गएँ, त्यति बेलासम्म तपाईँहरू जस्तो स्मार्टनेस हामी कहाँ हुन्थेन, यसरी काउन्सिलिङ गर्ने यताउता केही कुरा हुन्थेन। अब मलाई दुईवटा कुरा थाहा थियो, सिए पढ्न भयङ्कर गाह्रो हुन्छ है, भयङ्कर गाह्रो हुन्छ, पढ्न चाहिँ कम पैसा लाग्छ। हेर्नुहोस् है, पढ्न पैसा कम लाग्छ तर पढ्न भयङ्कर गाह्रो हुन्छ, लगभग पढेर पास हुँदैन भन्ने थियो। तर मलाई के लाग्यो भने म क्लासमा सधैँ फर्स्ट हुने मान्छे, पढ्दाखेरि अलिअलि कन्फिडेन्स छँदै थियो, पढ्न त म सक्छु, पैसा कम लाग्छ भने बाले सकिहाल्नुहुन्छ। म झोला बोकेर गएँ लखनऊ है, झोला बोकेर लखनऊ लाग्यो। यहाँ कसैले यसरी काउन्सिलिङ गर्ने सिए के हो केही थाहा थिएन। त्यसपछि सिए कहाँ पाइन्छ भन्दै गोमतीनगर भन्ने ठाउँमा गइयो। त्यहाँ गएपछि सिएको एकजना प्रिन्सिपल कहाँ आर्टिकलसिप गर्नुपर्छ भन्ने कुरा भयो। म प्रिन्सिपल कहाँ पुगेँ, मेरो त्यति बेलामा बिकममा 58% मात्रै नम्बर थियो, इन्डियामा 100 पनि पर्सेन्टेज बढी बढी आउने। मैले उहाँलाई सर मैं तो सिए करने आया हूँ, मेरा 58% है भनेपछि पहिला उहाँले मार्कसिट हेर्दा बित्तिकै भन्नुभयो कि तू अभी क्या करता है? मैले भने मैं सरकारी नोकरी करता हूँ, टिचर थिएँ म गाउँमा। तो भन्नुभयो कि अरे सरकारी नोकरी करता है तो यो क्यों कर रहा है, मतलब छोड़ दे, सिए नहीं बन पाएगा, तू वापस चला जा, होइन। मैले भने किन नगर्न सक्ने, I can do sir, मैं करता हूँ। तू कैसे बोल सकता है तू करता है? मैले भने सर मैं क्लास में आज तक कभी फेल नहीं हुआ। फेरि that was my confidence. त्यसपछि सुन कहानी अहिले कहाँ सकिया छ र। त्यसपछि उहाँले के भन्नुभयो थाहा छ, बेटा देख ये सीए जो करने आता है ना उससे पहले कभी फेल नहीं होता है, फेल होने के सीए करने आता है। त्यसपछि मैले भने सर कुछ भी हो मैं सीए करूँगा, कुछ भी हो मैं सीए करूँगा भनेपछि चल करेगा तो देख लेते हैं भनेर उहाँले एक्सेप्ट गर्नुभयो। त्यसपछि म गएँ पढ्न। गइसकेपछि तपाईँहरूलाई नढाँटेर भन्छु, हेर्नुहोस् स्थिति यस्तो थियो कि अहिले त तपाईँहरू धेरै स्मार्ट छ, मैले 16-17 वर्ष पढाएँ पनि स्टुडेन्ट्सहरू आजकलको धेरै स्मार्ट छ हामीभन्दा। हामी त बिकम पढ्ने बेलासम्म निमा फोटोकपीको गेस्ट पेपर आउँथ्यो, यति पातलोमा चाहिँ 20वटा 25वटा क्वेसन हुन्थ्यो, त्यो सबै पढ्यो, 10वटामा 5वटा चोइस हुन्थ्यो, 5वटा त पढ्नै परेन, 5वटामा 3वटाको राम्रो लाग्यो भने 50-60 नम्बर आइहाल्थ्यो, पास भइहाल्थ्यो है। So I need to accept that our base was so poor. कति पुवर थियो भनेपछि मेरो प्रिन्सिपलले मलाई सोध्नु भएको थियो त्यति बेलामा, मनोज चल तु रामको 1000 रुपियाँ देगा तो इन्ट्री क्या करेगा भनेर भन्नुभयो। रामलाई मैले 1000 रुपियाँ दिएपछि इन्ट्री के गर्छु? मलाई चाहिँ त्यति बेला Ram account debit to cash भन्न पनि आएको थिएन। त्यसपछि त मेरो प्रिन्सिपल झन् चकित, अब यार तू नहीं कर पाएगा सिए। मैंने कहा मैं करूँगा सिए, होइन मैं करूँगा। त्यसपछि पढाइ सुरु भयो। पढाइ सुरु भएपछि सिनियरहरूले त ऱ्याक गरिहाल्थ्यो होइन, अरे मनोज तेरा पर्सेन्टेज बिकम में कितना था? भैया 58 था। साला 58 लाके सिए करेगा भन्थ्यो क्या होइन। अनि पढ्न लाग्यो भने पनि आउने जिस्काउने, अनि अरे मनोज पढ रहा है? मैंने कहा पढ़ रहा हूँ। अब पढ पढ बेटा, नयाँ मुल्ला प्याज बहुत खाता है, पढले पढले भने यति ऱ्याक गर्ने यति ऱ्याक गर्ने होइन। अनि पढ्न लाग्यो जिस्काउने। अनि तर you need to take everything positive in life. म तपाईँलाई नढाँटेर भन्छु, I never get frustrated. मलाई कहिले पनि रिस उठ्ने, जब जिस्काउँथेँ नि मलाई लाग्थ्यो पक्तलाई रातभरि म त पढेर देखाइदिन्छु भन्ने लाग्थ्यो होइन। I take it positively. पढियो, पढिएपछि तपाईँहरूलाई नढाँटेर भन्छु, जाँच दिँदाखेरि पहिलोचोटि सिएको जाँच दिन गएँ म, मलाई थाहा थियो म जाँच दिन त गइरहेको छु तर फेल हुन्छु। जाँच दिएँ, साँच्चीकै सबै विषयमा फेल भयो, कुनैमा 40 नम्बर पनि आएन। अब फेलर त भइयो, फेरि जाँच दिनु पर्यो। मलाई त्यति बेलामा किन थाहा थियो त भन्दा बेस स्ट्रङ थिएन, एक वर्षसम्म मैले तयारी त्यो लेभलमा गर्न सकेको थिइनँ। त्यसपछि सेकेन्ड टाइम एक्जाम दिन जाँदाखेरि म तपाईँहरूलाई नढाँटेर भन्छु, मलाई यस्तो लाग्थ्यो मलाई नआउने केही पनि छैन, I can answer anything, कहाँ से पुछेगा चल थियो होइन। एक्जाम दिन गएँ, स्टोरी सकिया छैन। एक्जाम दिन गएँ, एक्जाम दिएँ, पहिलो एक्जाम थियो एकाउन्ट्सको। एकाउन्ट्सको म एक्जाम दिन गएको, सुरुको क्वेसन हायर पर्चेजको र त्यसको एन्सर मलाई अहिले पनि याद छ, 10,78,000 एन्सर आउँथ्यो, 10 नम्बर क्वेसन। एन्सर कसरी थाहा भयो त भन्दा त्यो सजेस्टेडमा भएको क्वेसनै एक्जाममा सोधिएछ, एन्सर थाहा छ, ज्यान जाला 1.5 घन्टा भयो पसिना भइसक्यो, आउँदैन 10,78,000 होइन। सो 1.5 घन्टामा मैले 10 नम्बर पनि गर्न नसकेपछि म आत्तिएँ, हतारिएँ, हतार हतार भयो। लगभग लगभग मैले 60 नम्बर जति सल्भ गरेँ, 40 नम्बर त यसै छुट्यो, एकाउन्ट त्यस्तै भयो, अरू पेपर पनि त्यस्तै भयो। त्यसपछि मैले हिसाब किताब गर्थेँ, म पास हुन्छु जस्तो लाग्थ्यो। रिजल्ट आयो, रिजल्ट आएपछि के भयो त भन्दा सिएमा सबै पेपरमा 40 नम्बर क्रस गर्नुपर्छ र एग्रिगेटमा 50 मार्क 50% क्रस गर्नुपर्छ। मेरो 40 त सबैमा काट्यो, तर अनफर्चुनेटली 5 नम्बरले मेरो एग्रिगेट 50% पुगेन, 5 नम्बरले। So I got failed first time. I think साँच्चीकै यो सिए त खराबै रहेछ, सकिन्न क्यारे। पहिलोचोटि म फेल भएँ, ठिकै छ। सेकेन्ड टाइम त मलाई सबै आउँथ्यो, even I did failed again. So CA चाहिँ सकिँदैन जस्तो लाग्यो मलाई। तपाईँलाई नढाँटेर भन्छु, मैले मेरो बुवालाई फोन गरेँ, बुवा यो साँच्चीकै सिए त गाह्रो रहेछ, म फर्किन्छु भने। बुवाले मलाई भन्नुभयो, हामी चाहिँ पढ्ने बेलामा यो जोगीको भाँडाहरू माझेर पढेर यहाँ तिमीहरूलाई पढाइयो, बाबु अब गाउँभरि हल्ला भइसक्यो, तिमी सिए पढ्न सक्दैनौ भनेपछि यसो गरेर भाँडासाँडा माझ त्यहीँ बस भन्दैन। So I remain with no choice. अनि त्यसपछि फेरि पुरा पढ्न थालियो। फेरि पढेपछि चाहिँ फेरि दुःख गऱ्यो, पढ्यो, पढेपछि चाहिँ फेरि पास भयो, फेरि पास भयो। त्यो चाहिँ म फेल भइनँ, त्यो फेरि फेल भइनँ। साथीहरूले भयङ्कर जिस्काउँथ्यो, त्यसलाई पोजिटिभली इनर्जीको रूपमा लिन्थ्यो। फेल हुँदाखेरि कहिलेकाहीँ टुट्छ पनि लाग्छ कि सकिन्न कि जस्तो लाग्छ, तर होइन यो चाहिँ सकिन्छ। पछि मैले भन्थेँ, मनोज तू सिए नहीं बनेगा तो क्या करेगा भन्थेँ। मैले कहा सिए तो बनूंगा, कितने साल में, 17 साल लगेंगे, 18 लगेंगे, लेकिन बन के जाऊँगा। त्यो जुन डेडिकेसन र त्यो जुन इन्टेन्ट थियो, त्यो इन्टेन्टले फेरि म भने नि, म पहिलो दुईचोटि फेल भयो भने 3 वर्षमा सकेँ, 4 वर्षमा I completed my charter accountancy and I came back to Nepal. त्यस कारणले तपाईँ कुनै पनि दृढ इच्छा शक्तिले लागेर म यो सक्छु भनेर लाग्नुभयो भने नथिङ is impossible. तपाईँको इच्छा शक्ति र तपाईँले त्यसलाई कति गहिरोसँग चाहनुहुन्छ त्यसमा तपाईँको सफलता भर पर्छ। त्यस कारणले मैले मेरो स्टोरी पनि भाइले सोध्नु भएको हुनाले हरेक चिज त्यस्तै हो भाइ। तपाईँ पढ्नुहुन्छ अहिले, म क्लासमा फर्स्ट हुन्छु भनेर सोच्नुहोस्, फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुन्छ, फर्स्ट त म हुँदै हुन्न भन्यो भने कहाँबाट हुन्छ, होइन? सबभन्दा पहिले तपाईँले आफूलाई आफू विश्वास गर्नुहोस्। सो एभ्रिथिङ सक्सेस तपाईँको पहिला ड्रिममा भर पर्छ। So dream high, dream big, you can achieve it. मैले त यति नै भन्न चाहेँ। Thank you. Thank you. जिन्दगी भी साला अजीब है, पूरा भिडियो गेम की तरह बन गई। एक स्टेप, एक पड़ाव पार करो तो और दूसरा मुश्किल पड़ाव आ जाता है। सो लाइफ यस्तै हो। तपाईँहरूसँग केही एक्सपिरियन्स पनि सेयर गर्न हामी यहाँ छौँ। तपाईँहरूलाई नढाँटेर भन्ने हो भने जुन बेलामा एसएलसी पास भयो नि गाउँमा, संसार जिते जस्तो लाग्थ्यो। किन भन्दा गाउँभरिमा 10-12 जना एसएलसी पास भएको थिएनन्, एकजना आफू हुँदाखेरि त ए जिन्दियो, होइन? त्यसपछि अब दिल मागे मोर, काठमाडौँ आइयो, पढियो, इन्टर पास भयो। त्यति बेलामा चाहिँ इन्टर पास हुँदा केही लागेको थिएन। ग्रेजुएसन सकिएपछि फेरि गाउँ फर्किने बेलामा त्यति बेलाको बिकम पास भनेपछि त 1997मा बिकम पास भएको मान्छे हुन्थेनन्। तपाईँहरूलाई नढाँटेर भन्ने हो भने म दैलेख जाँदा तानातान हामी कहाँ आइदिनुहोस्, हामी कहाँ आइदिनुहोस् भने दुई तिनवटा माविको त्यो दरबन्दी थियो। एउटा नजिकैको स्कुलमा मैले जागिर खाएँ, 1.5 वर्ष पढाएँ। त्यति बेलामा अधिकृत लेभलको तलब 4000 हुन्थ्यो, अनि दसैँ पेस्की सँगै आउँथ्यो। अनि गाउँमा टिचरहरू चौमासिक बुझ्ने हुन्थ्यो 4-4 महिनाको, अनि 5 महिनाको बुझ्दा त 20,000, 20,000 गोजीमा हाल्दा त देशै जिते जस्तो लाग्थ्यो, होइन? त्यसपछि आइयो सिए पढ्नु पऱ्यो भने तपाईँहरूलाई नढाँटेर भन्ने हो भने सिए पढेर पास हुने बेलासम्म यस्तो लाग्थ्यो कि यो सिए त पहिला त हुन्छ कि हुन्न। जुन दिन सिए पास भयो नि यस्तो लाग्थ्यो बाब्रे अब त पहाड सगरमाथा यही हो क्यारे, पुग्यो टुपुराउँ। अनि त्यसपछि जब जागिर सुरु गर्नु पऱ्यो अझै स्टार्ट रहेछ बाबा, यो त केही पनि रहन्छ। मैले एप्लाई गरेँ, राष्ट्र ब्याङ्कमा एप्लाई गरेँ। राष्ट्र ब्याङ्कमा जागिर गर्न गइयो, इन्टरभ्यू पनि भयो, I got selected, होइन? एक नम्बरमै नाम निकाल्यो राष्ट्र ब्याङ्कमा पनि मैले, होइन? So I got selected. केही ज्याक केही कसैको भन्छु होइन, मैले ब्याङ्किङ इन्डस्ट्रीमै मतलब त्यस्तो इन्फ्लुएन्सियल मान्छे कोही पनि चिन्थिनँ। मेरो फोटोकपी एटेस्ट गरिदिने एकजना राष्ट्र ब्याङ्कको अफिसियलमा मेरो ओरिजिनल सर्टिफिकेट लिएर हजुर यो एटेस्ट गरिदिनु पऱ्यो भनेर गराएको, रमेश दाहाल भन्ने सर हुनुहुन्थ्यो भने। त्यसपछि त राष्ट्र ब्याङ्कको जागिर भने धेरै ठुलो कुरो हो नि त। अनि त्यो खाइसकेपछि पनि यो त भएन क्यारे, दिल मागे मोर, होइन? अब गाउँबाट आएको मान्छे बाउको सम्पत्ति बेचेर केही हुनेवाला छैन। अब मोटरसाइकल चढ्ने बेलामा मन लाग्यो कि अब त गाडी चढ्न पाए हुन्थ्यो, सिए हुँदै हो, होइन? अब राष्ट्र ब्याङ्कमा जागिर गरेर फर्स्ट क्लास हुने बेलासम्म कहिले कुर्नु गाडी चढ्नु, ए छोडिदियो, मर्ने बेलामा हरियो काँक्रो गर्नुभन्दा बरु प्राइभेट सेक्टरतिर जाउँ। अनि म I switch to Global IME Bank, म चाहिँ एज अ सिएफओ जोइन गरेँ। अनि डेपुटी म्यानेजरमा जोइन गर्दा बित्तिकै गाडी पनि पाइयो, अब तलब सलब राम्रै भयो। त्यति बेलामा त्यही सफलता लाग्यो। त्यसपछि अब त्यसले पनि पुगेन। अनि त्यसपछि म यता डेपुटी सिओ जोइन गरेँ, अहिले सिओ भएँ। सिओ हुँदाखेरि लाग्थ्यो अब त वास्तवमा होइन, जागिर गरेर सबभन्दा ठुलो के हुने हो, सिओ हुने। तपाईँहरूलाई मैले नढाँटेर भन्छु, जिन्दगीको असली परीक्षा त बल्ल सुरु भएको छ है। किन भन्दा अब त म रोलमा हुँदा मैले पहिला अरूलाई दोष लगाउन सजिलो थियो, यो सिओले यसो गर्न सकेन, उसले यसो गर्न सकेन, मैले त गरिदिन्थेँ, अब कसलाई दोष दिनु, होइन? So real test come here अब छ। त्यस कारणले लाइफमा यो सफलताको कुनै एउटा सीमा छैन।
तपाईँले भनेको कुरा त सही हो। तपाईँले हेर्दा टिचर तपाईँको ओहो यत्तिको भयो हुन्थ्यो जस्तो लाग्छ, टिचरलाई हेर्दा अर्को चिज लाग्छ, इन्टरप्रेनर्सलाई हेर्दा यहाँ अब असगर अलीलाई हेर्दाखेरि लाग्छ यत्तिको व्यापारी भयो हुन्थ्यो, असगरलाई लाग्छ कि यो पुरा बिलगेट्स जस्तो भयो जस्तो लाग्छ, बिलगेट्सलाई पुगेको छैन, होइन? त्यस कारणले यो मेजरमेन्ट त केही पनि छैन र नहुनु पनि पर्छ, किन भन्दा त्यो ड्रिमले नै हामीलाई सफलताको सिँढीतिर चढ्नलाई उत्प्रेरणा गर्छ। किन भन्दा सन्तुष्टि भयो भने त सबै चिज सकिहाल्यो। त्यस कारणले सफलता हुनलाई के गर्नुपर्छ भन्दाखेरि सफलताको कुनै सर्टकट छैन। हेर्नुहोस्, एउटा कुरा, सफल हुनलाई तपाईँ पटक पटक पल्टिनुहुन्छ, तपाईँलाई चाहिँ गाह्रो हुन्छ, हताश हुनु भएन एक। अर्को कुरा, तपाईँ आफ्नो जुन ड्रिम छ त्यो ड्रिमप्रति इमान्दार हुनु पर्यो। तपाईँलाई पढेर म क्लासमा फर्स्ट हुनु छ भन्न त लाग्छ, तर फिल्म हेरे हेरै छ, पढ्न पढ्दै पढ्दैन, त्यसरी हुँदैन। त्यस कारणले सफलताको लागि ड्रिम जरुरी छ र कन्सिस्टेन्टली लाग्नुहोस्। सफलता त हेर्नुहोस् भने नि यति स्टोरी छन्, यति स्टोरी छन्, अब यो सर्ट समयमा धेरै कुरा सेयर गर्न सकिँदैन। मैले भने व्यापारका कथाहरू त्यस्तै छन्। अनि अर्को कुरा इन्भाइरोमेन्टले भएन, हामी जनरली केमा विश्वास गर्छौँ भन्दा we talk negative things. ए हाम्रो त प्यारेन्ट्सहरू हेर्नु, उसको त बाउ यस्तो छ, उसले बाउले गरिदिने, हाम्रो त बाउआमा कमजोर, हाम्रो त स्कुलै खराब, हाम्रो त प्रिन्सिपल खराब, हाम्रो त टिचर खराब, साथीभाइ खराब, म एउटा धन्न ठिक भएछु, होइन? We feel like that, we blame people, we blame system, we blame politics. त्यो चिज हुँदैन। जुन दिन तपाईँले अरूलाई ब्लेम गर्न छोडेर आफूलाई इभ्यालुएट गर्न थाल्नुहुन्छ नि, त्यो दिनबाट सफलता सुरु हुन्छ तपाईँको, पक्का छ, होइन? तर generally what we do, we blame other people for our failures, होइन? टिचरले सोध्नुहुन्छ, प्रिन्सिपल सरले, ए तिम्रो त यो के हो, इकोनोमिक्समा त नम्बर आएन नि भनेपछि, कहाँ सर टिचरै राम्रो थिएन भनिदिन्छ। रिजल्ट आएपछि हामीलाई थाहा हुन्छ टिचर राम्रो थिएन, क्लासमा पढ्ने बेला थाहा थिएन, किन भन्दा पढाएको बेलामा त उता जिस्काउनुमा फुर्सद थिएन, होइन? जिस्काउन फुर्सद थिएन। So these are the things, होइन? मैले तपाईँहरूलाई भने अब यो छोटो समयमा धेरै कुरा गर्न सकिएन। तपाईँलाई अरुणिमा सिन्हा सुने होला, खुट्टा नभएको मान्छे सगरमाथा चढ्छु सोचिन्, उनी सगरमाथा चढिन्। यहीँ नेपालमै सृष्टि केसी भन्ने बहिनी छन्, आँखा अन्धो भइसकेपछि कलेज एडमिसन लिएन, उनले सोचिन् कलेज एडमिसन भइसकेपछि म कलेज टप गर्छु भनेको युनिभर्सिटी टप गरिन्, इन्टरमिडिएट, ग्रेजुएसन, मास्टर्स तिनटैमा यिनीहरूले टियु टप गरिन्। त्यस कारणले भित्रबाट लाग्नु पऱ्यो कि यस I can do, होइन? तपाईँलाई जुन चिज लाग्छ नि I will do it, you can do it. र सफलताको कुनै सीमा छैन। र सफलता के हो त भन्ने मैले मेरो परिभाषा गर्नुपर्छ भने, म तपाईँ केलाई सफल भन्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने जिन्दगीमा अरूको बेइमानी बदमासी गर्न नपरोस्, होइन? आफूले आफैमा सन्तुष्टि गर्ने एउटा चिज पाइयोस् र कमसेकम मैले 4-6 जना मान्छे, यो पनि हेर्नु न, यतिजना साथीभाइ यतिजना भाइ बहिनीहरूलाई चाहिँ अनुहारमा मुस्कान मैले यदि दिन सकेँ गरेँ भने चाहिँ त्योभन्दा ठुलो सफलता केही पनि होइन। पैसा पनि सफलता होइन, पोजिसन पनि सफलता होइन। Thank you. अब पहिला सोसियल मिडियाकै बारेमा पनि म मेरो अनुभव भनौँ। यो युवाहरूलाई त कुरै छैन। मेरो छोरा भर्खर 3 वर्ष भयो, त्यो मोबाइलमा त त्यो आफै निकाल्छ, होइन? त्यसपछि त्यो मोबाइलमा त्यो कार्टुन सार्टुन नहेरेपछि उसको त अब आची पनि निस्किन्न, होइन? रोयो भने रोयो रोयो मोबाइल हातमा पारिदियो, आफै टकटक निकाल्छ। अब त्यो होइन, अरू नआउला तर त्यो आउने भइसक्यो। सो अब यो सोसियल मिडिया या यो अरू चिजहरू भने त कस्तो भने हाम्रो त यो दिनचर्या भयो क्या। र हरेक चिजको राम्रो नराम्रो पक्ष छ। जस्तै यो गाडीहरू आउनुभन्दा पहिला एक्सिडेन्टहरू पक्कै पनि अति कम हुन्थ्यो, एक्सिडेन्टमा मान्छे मर्थेन। गाडी आएपछि के भयो, मान्छे मर्न थाले बढी एक्सिडेन्टमा। के गर्नु त, अब गाडी चलाउनै छोडिदिनु त। त्यस कारणले यसलाई युटिलाइज गर्नुपर्छ। र मैले अघि पनि दिपसँग तल कुरा गर्दै गर्दा भनेको थिएँ, त्यसको राम्रा पक्ष पनि छन्, नराम्रा पक्षमा पनि छन्। सुन्नुहोस्, अब यो बेला भनेको नि यो 11, 12 पढ्ने भनेको चाहिँ अब हामी पनि पार गरेर आएकै हो, होइन? यो कुतकुती लाग्ने, होइन? यसो च्याट गरौँ गरौँ लाग्ने, होइन? अलिकति चाहिँ अझ ग्रुप बनाउने, त्यसमाथि पनि त्यो भाइहरूमा आजकल ग्रुप हुन्छ, त्यो फेसबुकमा ग्रुप हुन्छ, त्यसपछि यो सबै हुन्छ नि, वाट्सएपमा ग्रुप हुन्छ, त्यसपछि एउटाले जोक पठायो, अर्को हे हे गर्यो हाँस्यो, होइन? त्यसपछि भात खाइस् कि खाइनस्, अरे यार भात खाइनस्, भोकै थोडी बसेको छ, किन चाहियो, होइन? अनि अर्कोले भात खाइस् के खाइस्, अनि दाल खाइस् सुरु गर्छ, त्यसमा राम कहानी, अनि त्यसपछि कसैले भिडियो सेयर गर्छ, अर्को गर्छ, अर्कोले सेयर गर्छ, फोनको फोन गरेको छ, टाइम बितेको पत्तै लाग्दैन, होमवर्कै सकेको छैन, राति 1 बजिसक्यो। That happens, that happens. यहाँ सुन्नुहोस्, त्यस कारणले म चाहिँ भाइ बहिनीहरूलाई के चाहिँ सजेस्ट गर्छु भने सोसियल मिडिया जस्तै यो फेसबुक छ, त्यसको पनि भ्यालु छ। जस्तै तपाईँले भने नि पुरानो साथी भेटिरहेको हुन्छ, आजकल नामै याद हुँदैन मान्छेको। पहिला मोबाइल आउनुभन्दा पहिला कतिजनाको मान्छे हामीलाई मोबाइल नम्बर टक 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 याद हुन्थ्यो, अहिले त हार्डली 2-3 बाहेक कसै मान्छेलाई मोबाइल नम्बर याद हुँदैन, सबै यही हुन्छ, किन याद गर्ने, ब्रेन फ्री भयो, होइन? त्यस कारणले यो सोसियल मिडिया, यो टेक्नोलोजी, सोसियल मिडिया मात्रै किनभने टेक्नोलोजीलाई युज गर्दाखेरि सोसियल मिडिया युज गर्नुहोस्, फेसबुक पनि युज गर्नुहोस्, तर लाइक गर्दाखेरि के लाइक गर्ने तपाईँको चोइस हो नि। जस्तै कस्तो पेजहरू लाइक गर्नुहुन्छ त, होइन? आउँछ नेपालमा पनि छाडा जोकहरू लाइक गरिरहेको छ, त्यस्तै त्यस्तै जोक आउँछ नि, होइन?
मतलब मोटिभेसनल न्युजहरू या मोटिभेसनल स्टोरिज भन्ने पेज लाइक गर्नुहोस्, तपाईँलाई मोटिभेसनल टक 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 आउँछ, त्यसलाई हेर्नुहोस्, तपाईँको दिमागको माइन्डसेटै त्यतापट्टि जान्छ, होइन? तपाईँ न्युजहरू आउने चिजहरू हेर्नुहोस्, किन भन्दा अब म्यानेजमेन्टको स्टुडेन्ट्स होस्, आइटीको होस्, तपाईँलाई न्युजहरू पनि चाहिन्छ, त्यो हेर्नुहोस्, त्यो गर्नुहोस्, टाइम धेरै वेस्ट नगर्नुहोस्। आफूलाई अलिकति लिमिट त गर्नुपर्छ। अघि अजगरजीले भनिहाल्नुभयो, यो लत हो नि, लतबाट बाहिर त निस्किनै पर्छ। किनभने नि यो क्यारियर एडभाइस पनि यसैमा जोड्छु म, सुन्नुहोस् यहाँ। तपाईँहरू अब 10+2 गर्दैछ, ग्रेजुएसन कमसेकम मास्टर्स अरू 4-6 वर्ष, अरू 4-6 वर्ष हल्ला नगर है बा, पछाडि सकिन लाग्छ। म टिचर पनि हो, त्यही भएर अलि टिचरको ल्याङ्ग्वेजमा कुरा आयो अहिले, हल्ला गर्नु हुँदैन, सुन्नुपर्छ। अब यो 4-6 वर्ष अरू तपाईँहरूले दुःख गऱ्यो भने म तपाईँहरूलाई भन्छु, सुन्नुहोस्, यो सोसियल मिडिया एक ठाउँमा छ, अरू चिज छ, इच्छाहरू एक ठाउँमा छन्, यो उमेर यस्तै हो, यो बिग्रिने पनि यति बेलामा हो, क्यारियरको बेस बनाउने पनि यति बेलामा हो। तपाईँहरूलाई चोइस आज के छ त भन्दा यो 4-6 वर्ष मोज मस्ती, यही सोसियल मिडिया, साथी यारी दोस्तीमा चाहिँ मोज मस्ता गर्दै अनि एभरेज पनि नम्बर नल्याउने। मैले अघि अजगरजीले भने मैले फर्स्ट हुनुपर्छ भन्ने मेरो पनि होइन, एउटा फर्स्ट हुन्छ, सबै फर्स्ट हुनुपर्छ, टाउको फुटाउनु त एउटा पो हुन्छ त, सब फर्स्ट हुने मात्रै सफलता होइन, तर कोसिस चाहिँ अब्बल हुने कोसिस चाहिँ गर्नुपर्छ। यदि तपाईँ चाहिँ यो भनेको प्रयास हो, यदि तपाईँ आज पढाइमा अब्बल हुने कोसिस गर्नुहुन्न भनेपछि के हो त भन्दा बानी हो के। म पढ्दा पढाइमा अब्बल गर्छु, जागिर गर्दा जागिरमा अब्बल गर्छु, व्यापार गर्दा व्यापारमा अब्बल गर्छु, that is the practice. त्यसले तपाईँलाई भोलि हरेक क्षेत्रमा दिने कन्फिडेन्सको लेभल चाहिँ एकदमै राम्रो गर्छ। त्यो मतलब यो चाहिँ होइन कि फेरि फर्स्ट हुने मान्छे कति हराएर एसएलसीमा 3 चोटि फेल भएको मान्छेले कति राम्रो बिजनेस गरेको छ है। स्टिभ जब्स चाहिँ कलेजबाट निकालिएको मान्छे कतिचोटि फेल भयो त्यसको त हिसाबै छोडिदिनुहोस्, पछि गएर स्टिभ जब्स भयो। त्यस कारणले एक दुईचोटि क्लासमा फर्स्ट हुने मान्छे पछि गएर राम्रो हुन्छ, फेल हुने मान्छे बिग्रिन्छ भन्ने होइन। तर हामीले त्यसले के हेर्छौँ त भन्दा ट्रेन्ड हेरे हो कि, ट्रेन्ड हेरे हुनाले तपाईँले बेटर अफ हुने कोसिस त गर्नैपर्छ। 4-6 वर्ष अरू मजाले दुःख गर्नुहोस्, ध्यान दिनुहोस्, 4-6 वर्ष मजाले दुःख गर्नुहोस्। जे पढ्नुहुन्छ नि, पढ्ने चिजको लजिक छ। तपाईँहरू आज पनि कसरी पढ्नुहुन्छ थाहा छ? पढ्ने किन त भन्दाखेरि जाँचमा नम्बर ल्याउनलाई पढ्ने, बाबुआमा कराउँछ त्यही भएर पढ्ने, टिचरले गाली गर्छ त्यही भएर पढ्ने, त्यसलाई होइन। बाबुआमालाई खुसी पार्नको लागि, टिचरको गाली नखानको लागि होमवर्क गर्ने होइन। तपाईँहरूले हरेक विषय जे पढ्नुहुन्छ त्यसलाई भोलि म प्र्याक्टिकली लाइफमा कहाँ युज गर्छु भनेर तपाईँले भोलि हुने प्र्याक्टिसलाई आज रिलेट गरेर पढ्नुहोस्। तपाईँ एउटा कुरा बिर्सिनुहुन्न र भोलि त्यसलाई युज गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसले भोलि बिहान आज फाउन्डेसन क्रिएट गर्ने हो। नम्बर एक्जाममा कम आउँदा केही फरक पर्दैन, कहिले कम हुन्छ कहिले बढी हुन्छ, तर तपाईँले त्यो बेस बनाउँदाखेरि प्र्याक्टिकल भोलि मेरो लाइफमा यो आज पढेको चिजलाई कसरी युज गर्छु कोरिलेट गरेर पढिदिनुहोस्। आजको डेटमा तपाईँले जसरी पढेर गइराख्नु भएको छ, यो 4-6 वर्ष मेहनत गरेर दुःख गरेर पढ्नुहोस्, तपाईँ भोलि अब्बल भएर निस्क्यो भने भन्छ नि, पढेन भने पछि के हुन्छ थाहा छ? अहिले अब म ब्याङ्कमा सिओ छु, कति साथीभाइले ए मेरो भान्जी छ, भतिजी छ, भान्जा छ, साला छ, भाइ छ, ए, जागिर लगाइँदैन। What do mean by जागिर लगाइदे? हँ? मास्टर्स गरेको छ अरे, एमबिए गरेको छ, जागिर लगाइदे। किन गरे त भन्दाखेरि पढ्दाखेरि मेहनत गरेको छैन, कन्फिडेन्स छैन, सोधेको चिजको जवाब दिन सक्दैन, अनि ल्याङ्नु ए बाबा यति दुःख गरेर पढेर यत्रो खर्च गरेर मलाई क्वालिफिकेसन लिइसकेपछि जागिर लगाइदिने, जागिर खोज्दै आउनुपर्छ। त्यसको लागि तपाईँ यो 4-6 वर्ष दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्। म तपाईँलाई भन्छु, बिकम पढ्ने बेलासम्म हाम्रो पनि पारा त्यस्तै थियो, 4 वर्ष मात्रै सिए पढेर मेहनत गरे हो। मलाई आजको डेटमा धेरै मान्छेले सोध्छन्, राष्ट्र ब्याङ्क छोडिदिनु भयो तपाईँले, छोडेकै हो, राजीनामा दिएकै हो, स्वीकृत भएकै हो, होइन? के फरक पर्छ र? जागिर जिन्दगी होइन लाग्यो। आज पनि कन्फिडेन्स छ, ग्लोबल आइएम ब्याङ्कमा पनि काम गर्थेँ, सिनियर म्यानेजमेन्टमा थिएँ, जागिर छोड्दा डरै लाग्दैन के, ए यो छोड्यो अर्को राम्रो पाउँछ लाग्छ। त्यो कन्फिडेन्स कहाँबाट आयो त भन्दाखेरि 4 वर्ष साँच्चीकै जिन्दगीमा मेहनत गरे हो। त्यो मेहनतले आजको डेटको कन्फिडेन्सको लेभल चाहिँ साँच्चीकै कोही जागिरको त डरै लाग्दैन, छोड्छु होइन छोड्छु होइन। सो तपाईँहरू पनि म चाहन्छु होइन, सो 4-6 वर्ष तपाईँहरू आफू यति स्ट्रङली मेहनत गर्नुहोस्, यति मजबुत बनाउनुहोस् आफूलाई। घरको त्यो हुन्छ नि एकदमै भर्खर भर्खर भूकम्प गएको छ नि, त्यो एकदम फाउन्डेसन स्ट्रङ भयो भने माथि घर हल्ली हल्ली राख्यो भने पनि केही पनि हुनेवाला छैन, मच्ची हुन्छ, ए हल्लिरहेको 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 होइन। So make your foundation so strong now, so that पछि तपाईँको बाउ आमा काका मामा टिचर कसैले चाहिँ ज्याक स्याक लाउने होइन, तपाईँलाई जागिर खोज्दै आउनुपर्छ। जागिरसँग तपाईँ डर्नुहुन्न, या तपाईँले जे गर्नुहुन्छ त्यसको लागि तपाईँ अब्बल दर्जाको मान्छे हो। जागिर मात्र होइन, भोलि प्रोफेसनमा जानुहुन्छ, व्यापार गर्नुहुन्छ भने पनि तपाईँ अब्बल मान्छे हो भन्नुको लागि तपाईँले अहिले प्र्याक्टिकल्ली जुन पढेको गरेको चिजहरूलाई भोलि युज गर्न सक्नुभयो भने त्यसले तपाईँलाई राम्रो गर्छ। त्यस कारणले एक्जाममा मार्क्स ल्याउनुको लागि, टिचरको गाली कम खानको लागि या प्यारेन्ट्सहरूलाई खुसी पार्नको लागि मात्र होइन, तपाईँ भोलि म क्यारियर यसमा बेस बनाएर राम्रो गर्छु भन्नुको लागि पढिदिनु भयो भने there are lots of scope. तपाईँहरू ग्रो भएर जागिर खाने बेलासम्म त देश त साँच्चीकै भयङ्कर सुन्दर भइसकेको हुन्छ, हामीभन्दा तपाईँले 10 गुणा बढी अपर्च्युनिटी पाउनुहुन्छ। Thank you. Generally आजकलको ट्रेन्डको क्वेसन हो कि म पनि इन्टरभ्यूमा बस्दा धेरै मान्छे इन्टरभ्यूमा आउँछ, जनरली सोधिन्छ why should I hire you, होइन, किन मैले तपाईँलाई हायर गर्ने, होइन। अब त्यति बेलामा चाहिँ पहिलो कुरा मैले तपाईँलाई किन हायर गर्ने भन्नुको लागि नि, हेर्नुहोस् धेरै मान्छे इन्टरभ्यूको लागि तयारीको साथ गएको हुँदैनन्, होइन? फर्चुनेटली मलाई त्यो सोधिएको थिएन क्वेसन, मैले जवाब दिनु परेको थिएन। अरू अरू टेक्निकल कुरो सोधियो, टेक्निकलै जवाब दिएँ, केही फरक परेन। र तपाईँहरू आत्तिनु पनि पर्दैन। भोलि इन्टरभ्यू दिन जाँदा पनि नि पहिलो कुरा चाहिँ तपाईँहरू अनेस्ट हुनुपर्छ। अनेस्ट के हुनुपर्छ त भन्दा जनरली मान्छे इन्टरभ्यूमा जानेको पनि नजानेको पनि जवाब दिन थालिहाल्छ। अनि त्यो गोलमोटलमा चाहिँ किन भन्दा क्वेसन सोध्ने मान्छेलाई त थाहा हुन्छ नि, त्यसमा कन्फ्युज नभएर केही चिज थाहा छैन, I'm sorry मलाई यो थाहा भएन भन्ने हो। र कुनै अर्गनाइजेसनले तपाईँलाई हायर किन गर्ने तपाईँलाई भनेर सोध्छ भने पहिलो चिज त के हो त भन्दा तपाईँ अर्गनाइजेसनको बारेमा अध्ययन गरेर गएको हुनुपर्छ। हेर्नुहोस् है, किन भन्दा त्यो अर्गनाइजेसनको अब्जेक्टिभ के, मिसन के, भिजन के, अब्जेक्टिभ के, त्यसले के गर्छ भन्ने कुराको तपाईँलाई पहिला जानकारी चाहिँ हुनुपर्छ। यत्तिकै मुख उठाएर जाने होइन इन्टरभ्यू दिन। अब त्यो जानकारी भइसकेपछि तपाईँको ट्रेट्सहरूलाई त्यहाँ तपाईँले म्याचअप पनि गरेर गएको हुनुपर्छ, तयारी गर्ने हो साँच्चीकै भने। अनि क्वेसन सोधेपछि भन्ने होइन, जस्तै किन जाने त, तपाईँलाई किन सेलेक्ट गर्ने भन्दाखेरि भन्नलाई तपाईँले अब तपाईँको ट्रेट्स, तपाईँसँग भएको स्ट्रेन्थ र त्यो अर्गनाइजेसनको अब्जेक्टिभलाई म्याच गरेर जवाब दिनुपर्ने हुन्छ। त्यो राष्ट्र ब्याङ्कको केसमा भयो भनेपछि चाहिँ अब पछि त छोडिहालियो, त्यति बेला मैले भन्नु पऱ्यो भए चाहिँ के भन्थेँ त, त्यो पनि कुरा हो होइन। त्यो भन्नु परेको भए चाहिँ अब भनौँ न, म चार्टर एकाउन्टेन्ट होइन, मलाई धेरै अपर्च्युनिटी छ आजको डेटमा एचएसएमपी गरेर विदेश जान यताउता जान पनि छ, धेरै साथीहरू गएको पनि छन्। म स्वदेश फर्किएको छु, किन फर्किएको छु भने देशमै केही गर्न फर्किएको छु र त्यो सबभन्दा ठुलो मेरो कुरा हो। You hire me होइन, तपाईँ मलाई हायर गर्नुहोस् होइन, त्यस्तो क्वेसन त्यहाँ त सोधिएन, हायर गर्नुहोस्, म यो देशको फाइनेन्सियल सिस्टममा सहयोग गर्न चाहन्छु। राष्ट्र ब्याङ्क भनेको देशको सेन्ट्रल ब्याङ्क हो, सेन्ट्रल ब्याङ्कले लिने पोलिसीले देशको सम्पूर्ण वित्तीय क्षेत्रलाई के गर्छ, डाइरेक्टेड गर्छ। त्यस कारणले म मूलधारमा छिरेर देशको समग्र आर्थिक अर्थव्यवस्थालाई नै सहयोग पुर्याउन चाहन्छु र मेरो ट्रेड्सहरू त्यससँग लिङ्कअप छ, त्यस कारणले तपाईँले चुज गर्नुहोस् भन्थेँ। त्यो त्यहाँ त सोधिएन, तर म ग्लोबल I'm bank हुँदाखेरि चाहिँ मलाई सोधेको थियो। म ग्लोबल I'm ब्याङ्कमा पनि इन्टरभ्यू दिँदाखेरि they asked me the same question कि तपाईँलाई किन हायर गर्ने होइन, अब तपाईँलाई हायर किन गर्ने, तपाईँ त राष्ट्र ब्याङ्कको हाकिम भएर खाएको मान्छे, अब तपाईँ भोलि यहाँ काम गर्न सक्नु भएन भन्ने कुरा आयो। मैले भने पहिलो कुरा त म यहाँ प्रिपेयर भएर आइसकेको छु भने चाहिँ म राष्ट्र ब्याङ्क छोडेर कमर्सियल ब्याङ्कमा जागिर खान्छु भनेर आएको, त्यस कारण पनि सरहरूले म माथि पहिलो कुरा त विश्वास गर्नुपर्छ कि म यहाँ जागिर खान आएको भनेपछि म I am willingly readily available for you। र अर्को कुरा चाहिँ यो संस्था ग्रो गर्दैछ, भर्खर छ, ग्रो गर्दैछ, ग्रो गर्दा म्यानेजमेन्ट स्किलदेखि लिएर म्यानेजरियल स्किलमा मैले राष्ट्र ब्याङ्कमा जे चिज सिकेँ या मेरो एकाउन्टिङ प्रोफेसनमा मैले कमसेकम 70-80वटा संस्थाहरूमा जे अडिट गर्दा सिकेँ त्यो चिजलाई मैले यहाँ काम गराउन सक्छु। अनि अर्को कुरा कन्फिडेन्स हेर्नुहोस्, कन्फिडेन्स मैले के भन्यो भने तपाईँहरू मलाई हायर गर्नुहोस्, हायर गर्नुहोस्, तपाईँहरूले एक्सपेक्टेसन 100 राख्नुहोस्, म तपाईँलाई 101 दिन्छु। जुन दिन 99 हुन्छ म छोडिदिन्छु जागिर, इसारा गर्नुहोस् भन्नुहोस् न, कुरै छैन। तर जनरली मान्छे हात कमाइरहेको हुन्छ कि इन्टरभ्यू दिइरहेको हुन्छ, हात कामिरहेको हुन्छ, जस्तै बाहिर जेलर बसेको छ जस्तो के हुन्छ, एउटा जागिर नभयो भने एउटा इन्टरभ्यूमा फेल भएर जिन्दगी जान्छ। अमिताभ बच्चन रेलवेको इन्टरभ्यूमा दुईचोटि फेल भएको, अहिले रेलवेमा जागिर खाएको भए बुढा मरिसक्थ्यो अहिलेसम्म होइन। रेलवेमा जागिर पाएन, अमिताभ बच्चन भयो। So nobody knows what is the destiny। तपाईँ कन्फिडेन्ट भएर जानुहोस् र भन्नुहोस् कि तपाईँ मलाई एकचोटि अपर्च्युनिटी दिएर देख्नुहोस्, म प्रुभ गरेर देखाउँछु भन्नुहोस्, you will be selected। Thank you।